नमस्कार दर्शकबिन, म बबिता मादिन, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। र दर्शकबिन, आज म यहाँहरू समक्ष एकजना यस्तो व्यक्तित्वको परिचय गराउन गइरहेकी छु जो सिलगढीको एकजना प्रतिष्ठित उद्योगपति साथै फुटबल खेलसँग घनिष्ठ रूपमा सम्बन्धित पनि हुनुहुन्छ। कुशल व्यवहार र असल व्यक्तित्व यहाँको थप उपलब्धिहरू हुन् भने वर्तमानमा यहाँ एसपीएल अर्थात् सिलिगुडी प्रिमियर लिगका अध्यक्षको पदमा आसीन हुनुहुन्छ। तर यति मात्र होइन, यस क्षेत्रकै एउटा नामी फुटबल क्लब सिलिगुडी रोयल एफसीको मालिक पनि हुनुहुन्छ र यहाँ हुनुहुन्छ श्री महेन्द्र सुब्बा। महेन्द्रज्यू, यहाँलाई एसके लाइभको स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद।
र यहाँले फुटबलप्रति पुर्याउनु भएको विशेष योगदानहरूबारे आज हामी कुराकानी गर्न लागिरहेका छौँ र विषयतर्फ अगाडि जानुभन्दा पूर्व म यहाँलाई आफ्नो परिचय, जस्तो कि यहाँको आफ्नो जन्मथलो भयो, परिवार, मातापिताको बारे केही राखिदिनुहोस् भन्ने चाहन्छु।
जन्मथलो त हामी सिक्किमबाटै हौँ। अब सानोमा हामी सिक्किम यता सिरानीबाट हौँ। अब धेरैजसो स्कुल लाइफहरू चाहिँ सिक्किमबाटै, अनि त्यहाँदेखि हुँदा हुँदै अहिले हामी सिलगढीमा एज अ बिजनेसको रूपमा चाहिँ हामी सिलगढीमा नै छौँ, अब सिक्किम साइडमा नै छौँ।
हजुर हजुर,
अहिले चाहिँ यहाँ अब हाम्रो बिजनेसहरू भएकोले कहिले सिलगढी कहिले गान्तोक हुँदै हामी यहाँ छौँ।
मातापिता यहाँको?
माता मात्रै हुन्छ, अब पिता त पहिला नै।
पिता बित्नुभयो। माता चाहिँ सिक्किममै हुनुहुन्छ।
हजुर।
हजुर हजुर, सपरिवार सिलगढी बस्नुहुन्छ।
म सिलगढी बस्छु, कहिले धेरै जसो परिवार त सिक्किममै बस्नुहुन्छ।
हजुर, यहाँ एकजना व्यवसायी पनि हुनुहुन्छ र फुटबल खेलप्रति कसरी प्रेरित हुनुभयो? यहाँ स्वयं एकजना फुटबल खेलाडी हुनुहुन्थ्यो कि?
हजुर, खेलाडी भन्नाले अब हामी स्कुलमा सानोदेखि अब स्कुलमा त फुटबल खेलेकै हो।
हजुर
अब स्कुल टिमहरू हामी सानोमा खेलिबस्थ्यौँ। अनि अब त्यति साह्रो अब राम्रो त खेल्दैनौँ, र पनि फुटबलमा अब स्कुल टिममा चाहिँ हामी हमेसा हुन्थ्यौँ। अनि फुटबल खेलेर अब यसरी अब हुँदा हुँदै हामी अब बिजनेस लाइनमा आयौँ। त्यहाँदेखि हामी पहिला सिक्किमदेखि फेरि सिलगढी आउँदाखेरि चाहिँ हाम्रो यहाँ सिलगढीमा बिजनेस सेटअप गर्दा चाहिँ हामीले हाम्रो कति केटाहरूलाई मोटिभेट गर्नुको लागि पनि यो खोलेको।
हजुर
प्लस त्यो हाम्रो एरियातिर चाहिँ अलिकति केटाकेटीहरू त्यो सबै कस्तो थियो भने हामी अब प्रोजेक्टमा थियौँ। प्रोजेक्टमा आउँदाखेरि कति अब यस्तो दुःख दिने त्यस्तो हुन्थ्यो।
हजुर
त्यतिखेर अनि एउटा मनमा आयो कि हामी एउटा फुटबल क्लब खोलेर यो नानीहरूलाई पनि यसमा बिजी गरौँ, त्यसो गर्दा चाहिँ राम्रो हुन्छ भनेर त्यहाँदेखि सुरुवात भएको हाम्रो रोयल एफसी चाहिँ।
हजुर हजुर। हुन त यहाँले बताइहाल्नुभयो, तर कुनै पनि काम सुरु गर्न अगाडि मान्छेको दुईवटा उद्देश्य हुन्छ। एउटा व्यावसायिक हिसाबले सुरु गर्छ र अर्को त्यस क्षेत्रलाई विकासमा ढल्काउने हेतुले, त्यस क्षेत्रलाई प्रोत्साहित गर्ने हेतुले काम सुरु गर्छ है। र यहाँ एउटा फुटबल क्लबको मालिक पनि हुनुहुन्छ र सरले फुटबल क्लब खोल्नुको मुख्य उद्देश्य चाहिँ के थियो?
हजुर, मेन चाहिँ अब हामीले टार्गेट गरेको जुन हाम्रो जुन यो सेक्टरमा त्यतिखेर नानीहरूले कमै चान्स पाउँथ्यो अरू क्लबतिर, जस्तै अरू ठुल्ठुलो क्लबमा पनि कमै चान्स पाउँथ्यो।
हजुर हजुर
अनि हामी हाम्रो साइडमा अब यो सेक्टरमा चाहिँ अब राम्रो प्लेयरहरू थियो भन्नाले उनीहरूले चाहिँ अलिकति प्लेटफर्म पाइरहेको थिएन मेन चाहिँ। अनि हामी यो हाम्रो नानीहरूलाई अलिकति प्लेटफर्म दिउँ भनेर हामीले यो फुटबल क्लब खोलेको। अब यसमा यो सेक्टरमा अलिकति प्रोफेसनल क्लबहरू त्यति थिएन। हुन त अब यहाँ अलिअलि पहिल्यैदेखि नै क्लबहरू थियो, उनीहरूको खालि एक सिजनमा एउटा गेम खेलेर उनीहरू चुपचाप गएर फेरि शान्त बस्थ्यो। तर अब हामीले चाहिँ यो प्रोफेसनल क्लब खोल्यो भने चाहिँ अब सिजनभरि नै हामी खेलिबस्छौँ।
हजुर
अनि नानीहरूलाई चाहिँ अब एज अ एक्सपिरियन्स बनाउनुको लागि चाहिँ सिजनभरि नै हामीले टुर्नामेन्ट खेलिराख्नुपर्छ। त्यही कारण अब एउटा क्लब खोलेर हामी अरू जग्गा पनि खेल्ने, सबै जग्गा अब खेलेर सिजनभरि नै फुटबल खेलेर यसरी खेल्दै गयो भने चाहिँ हाम्रो के अब डेभलप हुन्छ या प्लेयरहरू डेभलप हुँदै जान्छ। यहाँबाट डेभलप भएर अलिक राम्रो भयो भने अरू ठाउँ पठाउने योजनाले नै हामी खेलकै विकासको लागि हामीले यो खोलेको भनौँ।
हजुर, विशेष गरेर खेलकै विकासको लागि। हजुर हजुर, हजुरको यो जुन चाहिँ एफसी, रोयल एफसी कुन सालमा स्थापना गर्नुभएको थियो?
हामीले अब यसै स्टार्ट गरेको त अब अगाडि नै हो, तर अब एज अ अफिसियल हामी रेजिस्ट्रेसन चाहिँ हाम्रो 2011देखि भएको।
हजुर, जस्तो कि क्लबभित्रको खेलाडीहरूसँग यहाँले कस्तो प्रकारको अनुबन्धहरू गर्नुभएको छ?
हाम्रोमा अब जस्तै अब यो प्रोफेसनल क्लब भएकोले अब म त एज अ ओनर म त्यति हेर्दिनँ, हाम्रो त्यसमा टेक्निकल मान्छेहरू छ, अब म्याक्सिमम् उनीहरूले नै गर्छ।
हजुर
तर अब एज अ क्याटेगोरी छुट्याउँछ, त्यसमा ए क्याटेगोरी छ, बी छ, सी क्याटेगोरी छ। त्यो अनुसारै हामीले उनीहरूलाई दुई दुई सालको अनुबन्धन गरेर हाम्रो क्लबमा उनीहरू अब as a player, as a अब स्टाफ जस्तो पनि हो।
फुटबलप्रति त यहाँको विशेष रुचि छँदैछ र यसबाहेक पनि अरू केहीमा रुचि छ कि यहाँको?
मेन त अब हाम्रो त्यही हो, फुटबलपट्टि नै हो धेरै। अब अरू पनि छ, अब अरूमा त्यति खास छैन, अब मेन चाहिँ फुटबलै भनौँ।
हजुर। फुटबल बाहेक पनि अरू कुनै सङ्घ संस्थाहरूसँग जडित हुनुहुन्छ कि?
बाहेक त अब हाम्रो अरू एउटा संस्था छन् हाम्रो, यो चाहिँ भर्खरै हामीले एउटा फर्म गरेको, सबै हाम्रो एरियाको आफ्नो मेम्बर्सहरू मिलेर एउटा रोयल राइडर भनेर हामीले खोलेको छौँ, रोयल राइडर क्लब भनेर। यो चाहिँ अब एज अ कस्तो भने हामी सबैजना मेम्बर भएर उनीहरूकोमा चाहिँ एउटा एउटा बाइक लिएर जति पनि अब रिमोट एरिया छ त्यहाँ टुरिज्म कसरी डेभलप हुँदैछ या कसरी गर्दैछ, उनीहरू के कसो कमी छ, अब हाम्रो त्यो लाइन भएको टुरिज्म सेक्टर लाइन भएकोले हामी अब कति ठाउँ त्यस्तो रिसर्च गर्नुको लागि हामी त्यो टुरहरू बनाउँछौँ।
हजुर। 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 त्यो चाहिँ
अनि त्यहीँ बसेर हामी त्यहाँको के कस्तो बन्दोबस्त छ, कस्तो डेभलप भइरहेछ त्यसलाई।
हजुर, जस्तो कि यो पर्यटन उद्योगलाई पनि प्रोत्साहन गर्ने हिसाबले हजुर यहाँको त्यो एउटा उद्देश्य धेरै राम्रो लाग्यो।
हजुर हजुर।
र हुन त हजुर व्यस्तै हुनुहुन्छ व्यावसायिक रूपमा संलग्न भएकोले गर्दा, तर फुर्सदको समय कसरी व्यतीत गर्न चाहनुहुन्छ?
फुर्सदको समयमा यही जुन मैले भने जुन हाम्रो राइडर्स क्लब हो, त्यो चाहिँ हाम्रो एउटा ठाउँ जानुको लागि 4-5 दिन हाम्रो टाइम जान्छ।
राइडर्स क्लब। हजुर।
त्यसमै हामी एउटा टाइम निकालेर फुर्सदको टाइममा यही यस्तो टुरिज्मपट्टि नै हामी विशेष ध्यान दिन्छौँ। अरू कति छोटो समय चाहिँ फेरि फ्यामिलीलाई पनि दिन्छौँ।
हजुर। र सिलिगुडी प्रिमियर लिग अर्थात् एसपिएलको यहाँ अध्यक्ष पनि हुनुहुन्छ र यो लिग कहिलेदेखि सुरुवात गर्नुभएको हो?
हामीले अहिले जुन सिलिगुडी प्रिमियर लिग गरेको चाहिँ हाम्रो लगभग अब यो अस्ति हिजो अस्ति भर्खरै हामीले थर्ड एडिसन सक्यौँ। त्यसमा झन्डै हामीले झन्डै 15देखि स्टार्ट गऱ्यौँ, 2015बाट।
हजुर हजुर। 15बाट।
अनि जे होस् हामी राम्रोसँग यसलाई अगाडि बढाएर राम्रोसँग अब गरेर अझै राम्रोसँग यसलाई सम्पन्न गराउने अझै कोसिस जारी छ।
हजुर। तेस्रो एडिसन त भनेपछि सफलतापूर्वकै समाप्त भइसकेको रहेछ र अगाडिको के कस्तो योजनाहरू छ?
अगाडि अब जुन हामीले सिलिगुडी प्रिमियर लिग खोल्यौँ, अब यो चाहिँ अब बेसिकली हामीले यो जति नै हाम्रो हिल्स अब यो नर्थ बेङ्गल साइडबाट जति पनि प्लेयर्सलाई अब एउटा प्लेटफर्म दिने हिसाबले नै खोलेको। यसमा हाम्रो लिग हुन्छ झन्डै 1.5 महिना जस्तो लिग चल्छ यो।
हजुर। हजुर।
त्यसमा उनीहरू आफ्नो आफ्नो जस्तै कालिम्पोङ या दार्जिलिङ, खरसाङ यो सबै लिएर यो सबैको बाट एउटा एउटा टिम लिएर हामीले बनाएको। जस्तै कालिम्पोङमा पनि एउटा टिम छ, दार्जिलिङमा टिम छ, खरसाङबाट पनि टिम छ, हाम्रो सिलगढीबाट दुई तिनवटा क्लब छ।
हजुर।
यो सबै मिलेर हामी भन्नाले यिनीहरूलाई इन्भल्भ गराएर यो लिग चालु गर्नुको कारणै मेन हो।
हजुर।
हामीले पहिला अब हाम्रो पाहाडदेखि नेसनल टिममा नि अब प्लेयरहरू सेलेक्ट भएर जान्थ्यो।
हजुर।
अहिले यो जुन अब यो पहिलाको यो पाहाडको कल्चर चाहिँ हाम्रो नर्थ इस्टमा सिफ्ट भएर गएको छ।
हजुर।
अहिले इन्डियन टिममा हेर्नुहोस्, जति पनि इन्डियन मेम्बर प्लेयरहरू छन् धेरैजसो नर्थ इस्टले ओगटेको छ।
हजुर।
किनभने यो चाहिँ पाहाडदेखि पहिला पहिला त पाहाडदेखि हुन्थ्यो, अहिले चाहिँ यो सिफ्ट भएर नर्थ इस्टमा भएको छ।
हजुर।
त्यही कारण अझै अब हामीले यो फर्काइ ल्याउने अब अझै यो सेक्टरलाई पनि यो फुटबलमा अझै यिनीहरूलाई डेभलप गरेर अझै
हजुर। पहाडदेखि पनि अझै धेरै प्लेयर्सहरू जन्माउने र यो यस कार्यमा के कतिको उपलब्धिहरू हासिल भइरहेको छ त?
हामीले कोसिस जारी छ। अब अहिलेसम्म त अब कोसिस जारी छ भन्दा नि अब कति प्लेयर यो जुन एडिसनबाट हामीले नेसनल टिममा त पठाउन सकेन, तर हाम्रो आई लिगको टिममा पठाउन सकियो।
हजुर।
प्लस आर्मी टिममा पनि 3-4 जना हामीले केटाहरूलाई उहाँहरूलाई सेलेक्सन गरेर पठाइदियौँ। अनि यसरी नै कोसिस जारी छ। अब अझै कति राम्रो भयो भने अब अझै नेसनल टिममा पनि जानु सक्छ। तर हामीले अहिले 3 वर्षमा लगभग हामीले हिल्सको नानीहरूलाई या केटाहरूलाई अझै 4-5 जग्गा चाहिँ हामीले पठाइसकेको छौँ। त्यसमा
हजुर। र यहाँको एउटा फुटबल क्लब रोयल एफसी पनि छ र लोकल क्षेत्रमा त धेरैवटा राम्रो उपलब्धिहरू हासिल गरिरहेको हामीले देखिरहेको छौँ। फाइनल, सेमी फाइनल, फाइनल पनि जितेको पनि देखिरहेको छौँ र खेलाडीहरूलाई राष्ट्रिय लेभलसम्म पनि पुर्याउने केही योजनाहरू रहेको छ कि?
हाम्रो मेन योजना यही हो र जुन रोयल एफसी फुटबल क्लबको योजना नै त्यो हो।
हजुर हजुर
अब यो सेक्टरमा हामीले अहिले जस्तै नर्थ बेङ्गलहरू, हाम्रो यो पहाड, यो सबैमा अहिले हामी जस्तै हाम्रो टिम एउटा टप टिम हो। हामीले जति सक्दो यो पहाड अझ सिक्किमतिर जुन टुर्नामेन्ट भएको थियो, धेरै जसो सबै हामीले उठाइसकेका छौँ।
हजुर
अनि हाम्रो प्लेयरहरू राम्रो नै राम्रो भएर डेभलप भएर राम्रो खेल्दैछ अहिले।
हजुर
अहिले एकदम सेट टिम भएको छ। अनि यो सेक्टरमा चाहिँ अब नम्बर वान भनौँ न, अब हामीले त भनेको नि हामीले टुर्नामेन्ट जितेरै यो नम्बर वान भएको।
हजुर होइन, हजुर, नम्बर वानमै छ। हजुर
अब करेन्ट भन्नुपर्दाखेरि हामीले लास्ट इयर हार्ली कप पनि जित्यौँ।
हजुर
अनि यता वीरपाडा यो डुवर्स साइड सबै टुर्नामेन्टहरू हामीले शहीद कप डुवर्स पनि हामीले सबै जित्यौँ। त्यही कारण अहिले चाहिँ हामीले यति साल लगाएर चाहिँ अब अहिले चाहिँ राम्रो टिम सेटअप भइरहेछ।
हजुर
अगाडि गएर अझै यसलाई राम्रो गर्छौँ। त्यसबाट हाम्रो एक दुईजना अब नानीहरू सेलेक्ट भएको थियो अरू क्लबमा जानुको लागि, तर उनीहरू त्यो लोकल आफ्नो जग्गालाई छोडेर जानु सकेन।
हजुर
अब एक महिना बसेर फेरि रिटर्न आयो। त्यो जुन हाम्रो अब दुईजना स्ट्राइकरहरू थियो, उनीहरू अरू क्लबमा नि अवध भएर उनीहरू एक महिना बसेर फेरि राम्रो लागेन भने फेरि आइपुग्यो उनीहरू।
हजुर। भनेपछि यहाँ रोयल एफसीले धेरै राम्रो प्रदर्शन गर्दैछ, धेरै राम्रो फेसिलिटीहरू दिइराख्नु भएको छ, त्यही कारण गएको खेलाडीहरू पनि फर्केर आइरहेको छ है।
हजुर।
र क्लबभित्र जुन चाहिँ नानीहरूलाई चयन प्रक्रिया चाहिँ के कस्तो प्रकारले लिनुहुँदैछ हजुरहरूले?
फर्स्टमा त हामी जुन सेलेक्सनको लागि हामी डेटहरू छान्छौँ।
हजुर
सेलेक्सनमा अब हाम्रो टेक्निकलबाट जुन कोचेसहरू हुन्छ, म्यानेजरहरू हुन्छ, उहाँहरूले नै सेलेक्सन गर्नुहुन्छ। त्यो सेलेक्सन भएपछि फेरि उसलाई हाफ सिजन या एक फुल सिजन खेलाएर चाहिँ कन्ट्र्याक्टमा हामी फेरि साइन गराउँछौँ।
हजुर। फुटबल एउटा पपुलर खेल पनि हो र विशेष गाउँ बस्तीतिर धेरै यस्तो नानीहरू, प्रतिभावान नानीहरू हुन्छ जसले चाहिँ एउटा ठिक ठाउँ पाइरहेको हुँदैन, ठिक प्लेटफर्म पाइरहेको हुँदैन, जसले गर्दाखेरि उनीहरूको प्रतिभा त्यसै बिलाएर जाने पनि गर्दछ। र त्यस्तो नानीहरूको लागि के एउटा प्लेटफर्म तयारी गर्नुपर्छ जस्तो यहाँले अनुभव गर्नुभएको छ?
हजुर, मेन हाम्रो जुन सिलिगुडी प्रिमियर लिगको त्यही प्लेटफर्म दिनुको लागि नै हो।
हजुर हजुर हजुर
जस्तै यो सिलिगुडी प्रिमियर लिग चाहिँ अब खास भन्नुपर्दाखेरि सिलगढी मात्रै नभएर यो कालिम्पोङमा पनि खेलाइन्छ, दार्जिलिङमा खेलाइन्छ, खरसाङमा खेलाइन्छ।
हजुर
अनि जुन जुन जग्गाको टिम हुन्छ, जस्तै कालिम्पोङको टिम हुन्छ, उहाँले त्यो जग्गाको नानीहरूलाई चाहिँ फर्स्ट इलेभेनमा 5 जना उनीहरूले एकदमै अनिवार्य खेलाउनुपर्छ।
हजुर
जस्तै कालिम्पोङको लोकल हुनुपर्छ। जस्तै दार्जिलिङको टिम छ भने दार्जिलिङबाट उनीहरूले 5 जना अनिवार्य फर्स्ट इलेभेनमा खेलाउनुपर्छ। यो रुल बनाएको चाहिँ त्यही जग्गामा यो नानीहरूलाई डेभलप गर्नुको लागि नै हो। पछि यसरी खेलाउँदै जाँदा उनीहरू राम्रो अब स्किलहरू सबै डेभलप हुँदै आएर उनीहरू अगाडि बढ्नु सक्छ। त्यही कारण हामी यो एसपिएल लिएर चाहिँ अझै भित्रभित्र नै हामी जाँदैछौँ, कनेक्ट पब्लिकसँगै जोडेर यसलाई अझै राम्रो गर्नेछौँ।
हजुर। यहाँहरूले आफ्नो पक्षदेखि धेरै राम्रो कामहरू गर्नुहुँदैछ र भविष्यमा फुटबलको एउटा राम्रो सम्भावना देखेर गइरहेको छ र यसबाहेक विभाग, सरकारी विभागबाट पनि केही सहयोगहरू मिलिरहेको छ कि?
सहयोग भन्नाले अब जस्तै अब अहिले फुटबल टुर्नामेन्टहरू निकै अब पहिलाभन्दा चाहिँ निकै डेभलप भएर जाँदैछ, निकै टुर्नामेन्टहरू पनि हुँदैछ।
हजुर
तर अब जुन हामीले टुर्नामेन्ट गर्दैछौँ त्यसमा चाहिँ अब हामीले गभर्मेन्टबाट या सरकारबाट चाहिँ केही सहयोग त अब पाएको छैन।
हजुर
पछाडि हामीले त प्रोसेस त गरेको थियौँ तर अहिलेसम्म भएको छैन। अब जस्तै गेम खेलाउनु या यो जुन टुर्नामेन्टलाई खेलाउनु अब सरकारले त्यो जुन पर्मिसन चाहिँ दिइरहेछ, तर फाइनेन्सियल हेल्प चाहिँ हामीले लिएको छैन। यसलाई अगाडि गएर अब हाम्रै उसबाट नै यसलाई अझै राम्रो प्लेटफर्म बनाएर लाने कोसिस चाहिँ जारी छ। अनि हामी सबै मेम्बरहरू सबै जोडेर यसलाई आउँदो सालमा अझै राम्रो गर्ने अनि यसलाई यो नर्थ बेङ्गल साइडको चाहिँ एउटा राम्रो लिग बनाउने, एउटा टप प्रोफेसनल लिगै बनाएर लाने हामी कोसिस जारी छ। अनि यही हो।
हजुर। एसपिएल 3टा संस्करण खेलाइसक्नु भएको छ र रोयल एफसीले पनि धेरै राम्रो प्रदर्शनहरू गरिरहेको छ। तपाईँले सुरु गरेकोदेखि अहिलेसम्मको के कस्तो सङ्घर्षहरू, अनुभवहरू तपाईँहरूको के कस्तो रहेको छ?
जुन टुर्नामेन्ट गर्दा त अब सङ्घर्ष हुन्छ नि, सङ्घर्ष बिना अब यो जुन एचिभमेन्ट गर्नु सकिँदैन।
हजुर हजुर, अहिलेसम्म जुन उपलब्धिहरू हासिल गर्नुभएको छ त्यो धेरै मूल्यवान छ है।
अब हजुर, हासिल गर्नु। हजुर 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 हजुर
यसको लागि त धेरै समय खर्चिनु भएको छ होला, धेरैवटा एउटा योगदान पुर्याउनु भएको छ। यसको लागि हजुरको अनुभवहरू केही राखिदिनुहोस् न।
हजुर। बेसिकली अब जुन हामीले स्टार्ट गऱ्यौँ यो अब छोटो समयमै हामी अलिकति भेला र यो कन्सेप्ट चाहिँ मैले नै ल्याएको।
हजुर
अनि हामीले एउटा कोठे मिटिङ गरेर अनि बसेर यसलाई हामी तुरन्तै यसलाई प्लेटफर्ममा या यसलाई कसरी हाम्रो सपनालाई चाहिँ कसरी उतार्ने त सहीमा भनेर एउटा मिटिङ गरेको थियौँ।
हजुर
एउटा मिटिङमा त भएन, अब गएर 3-4 मिटिङ गरेपछि यसलाई हामीले प्लेटफर्ममा ल्याउन सक्यौँ। अब अहिले पनि अब अझै सानो नै छ भनौँ न, यसलाई अझै ठुलो बनाएर लानेछौँ। अब त्यो ठुलो बनाउनलाई चाहिँ बहुत कोसिस गर्दैछौँ। अब कति जग्गाबाट हामीलाई हेल्प भएको छैन। टुर्नामेन्ट खेलाउनुको लागि पर्मिसनको लागि निकै प्रोसेस लामो छ अनि झट्टै अब गभर्मेन्ट साइडबाट पनि पाइँदैन। अनि अब त्यही हो, अलिकति अब स्ट्रगल गरेर यसलाई अहिलेसम्म यहाँसम्म चाहिँ पुऱ्यायौँ हामीले।
हजुर हजुर, विशेष गरेर टिमवर्क हो, सहयोग त पाइरहनु भएको छ होला साथीभाइहरूबाट।
मेम्बरबाट चाहिँ अब सहयोग पाइरहेछौँ हामी। अब बेसिकली अब हाम्रो जति पनि यसमा मेम्बरहरू छ, मेम्बरहरू कुदेर सबैले आफ्नो आफ्नो टाइम दिएर यसलाई अहिलेसम्म चाहिँ यो थर्ड एडिसन अहिले सम्पन्न गराएर सक्सेस गराइरहेका छौँ हामीले।
हजुर, अहिले जमाना सोसल मिडियाको छ है, नानीहरूलाई विशेष गरेर मोबाइलको प्रकोपबाट बचाउन एकदमै मुस्किल परिरहेको छ र अहिलेको यो स्तरमा प्रायः जस्तो प्यारेन्ट्सहरूको गुनासो पनि यही रहेको छ कि नानीहरू मोबाइलसँग एकदम ज्यादा मात्रामा एट्याचमेन्ट भइरहेको छ र यसले गर्दा कुनै पनि कुरामा ध्यान केन्द्रित गर्न मुस्किल परिरहेको छ नानीहरूको। र फुटबल खेलमा त एउटा एकाग्रता चाहिन्छ, एउटा लगन चाहिन्छ र विशेष गरेर अब आउने नयाँ पिँढीहरूलाई हजुर के सुझाव दिन चाहनुहुन्छ यसको लागि?
हामी त्यही भन्छौँ, जस्तै अब हामी अब आउने पिँढीहरूको लागि नै, जस्तै अब हामी अहिले 44 45 पुगिसक्यौँ। हामी हिजो मात्रै गान्तोक अब भेटरेनमा टुर्नामेन्ट म्याच खेलेर आएको। अब हामी अहिले यसरी म्याच टुर्नामेन्टहरू खेल्दैछौँ। अब आउँदो पिँढीहरू के अहिले स्मार्टफोनको जमाना छ, बेसी मोबाइलमै व्यस्त देखिन्छ।
हजुर
हामीले त्यही हो, अब हामी पनि खेल्यौँ, अब नानीहरू हामी खेलेको देखेर यो यङ जेनेरेसनलाई अलिकति ए उहाँहरू त खेल्दो रहेछ, हामी पनि गेममा अलिकति टाइम दिनुपर्छ, मोबाइलमा मात्रै नभएर अब हामी यसरी फुटबल खेल्यौँ या उहाँ राम्रोसँग खेल्यौँ भने हाम्रो शरीरलाई पनि राम्रो हुने होइन। त्यही गरेर हामी भेटरेन टिम पनि छ। भेटरेन टिम हुनुको कारण नै यो नानीहरूलाई चाहिँ यो खेलामा आकर्षण गर्नुको लागि अनि जति सक्दो अब हामीले टुर्नामेन्टहरू भेटरेन टुर्नामेन्ट पनि गरिरहेका छौँ, नानीहरूको टुर्नामेन्ट पनि गरिरहेका छौँ। यो नानीहरूकै लागि हो, आउँदो पिँढीको लागि हो। उनीहरूलाई खालि मोबाइल स्मार्ट फोनमा मात्रै नभएर उहाँहरूलाई यस्तो खेलतिर बिजी राख्यो भने नानीहरूको माइन्ड पनि चेन्ज हुने होइन, अरू नराम्रोतिर पनि जाने कोसिस कमै हुन्छ। नानीहरूलाई जति सक्दो अब आउने पिँढी नानीहरूलाई चाहिँ जति सक्दो बिजी राख्यो भने चाहिँ उहाँहरूको भविष्य गएर अझै राम्रो हुन्छ। उहाँ खेलमा पनि राम्रो भयो भने अहिले धेरै अब फुटबलमा राम्रो स्कोप छ होइन, अगाडि गएर केही गर्नु सक्छ उनीहरूले।
स्कोपहरू पनि छ। हजुर, राम्रो छ, हजुर, गर्न सक्छ। हजुर, एकदम राम्रो कुरा। हजुर, र हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ र कार्यक्रम समाप्त गर्नुभन्दा अघि यहाँलाई म एउटा प्रश्न राख्न चाहन्छु है। फुटबलको धेरै प्रशंसकहरू छ आज र हजुरले जुन क्षेत्रमा लगनसँगले गर्नुहुँदैछ, जुन फुटबललाई अगाडि विकसित तुल्याउने कार्य गर्नुहुँदैछ त्यो एकदम सराहनीय छ र विशेष गरेर फुटबलको प्रशंसकहरूलाई पनि यहाँबाट केही सन्देश हाम्रो एसके लाइभको थ्रुबाट जाओस् भन्ने म चाहन्छु।
हजुर हुन्छ। हाम्रो जति पनि एसके लाइभ हेरेर बसिराख्नु जति पनि हाम्रो दर्शक हुनुहुन्छ, आउँदो दिनमा अब जुन टुर्नामेन्टहरू हुन्छ हाम्रो, जस्तै हाम्रो टिमहरू तपाईँहरूको होम ग्राउन्डतिर या तपाईँहरूको ठाउँमा आउँछ, आउँदाखेरि तपाईँहरूले फुटबललाई अब जोगाउनुको लागि तपाईँहरूले हेर्नुपर्छ। भ्युवर्स भएर अलिकति अब सपोर्ट त चाहिन्छ, सपोर्ट बिना उहाँहरूलाई पनि प्रोत्साहन मिल्दैन।
प्रोत्साहन मिल्दैन विशेष गरेर। हजुर
अनि जति सक्दो तपाईँहरूले अब प्यारेन्ट्सहरूलाई, उहाँहरूको प्यारेन्ट्सहरूलाई अब त्यहाँ गेम हुँदाखेरि तपाईँहरू आएर चेयरअप गरिदिने, उहाँहरूलाई समर्थन गरिदिने, उहाँहरू त्यो समर्थन एक दुईजनाको समर्थन पाए पनि राम्रो उनीहरूले गेम देखाउँछ। उहाँहरूलाई अझै खेलौँ खेलौँ अब हामी अझै गेम सुधार्ने उनीहरूलाई प्रोत्साहन मिल्छ। त्यही कारण म एसके लाइभको यो तर्फबाट भ्युवर्सलाई अझै जतिवटा गेम हुन्छ तपाईँहरू त्यहाँ मैदानमा गएर हुन्छ या टिभीमा लाइभ आए पनि तपाईँहरूले हेरिदिनुहोस्, गेमलाई चाहिँ माया गरिदिनुहोस्, किनभने गेमबाट चाहिँ धेरै कुरामा जानु सकिन्छ, धेरै कुरामा अगाडि बढेर तपाईँहरूको भविष्य पनि बनाउन सकिन्छ। अनि गेमले गर्दाखेरि मान्छेलाई बिजी राख्छ या केटा नानीहरूलाई चाहिँ एकदम बिजी राख्छ। बिजी भयो भने ऊ नानी नराम्रोतिर जाँदैन, ऊ सक्सेस भएर राम्रो कार्यमा या सक्सेस भएर उहाँहरूले अरू धेरै राम्रो काम गर्नेहरू गर्न सक्छन्, त्यही भन्दैछु।
नराम्रो कार्यतिर जाँदैन। र भविष्यमा यहाँको क्लबबाट धेरै धेरै राम्रो प्रतिभावान खेलाडीहरू जन्मिन सकोस्, जसले राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्न सकोस् है। एकदम प्रगति र उन्नतिको कामना गर्दछौँ र भविष्यमा यहाँको क्लबबाट साथसाथै सिलगढी प्रिमियर लिगबाट पनि धेरै यस्तो प्रतिभावान खेलाडीहरू जन्मिन सकोस्, जसले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्न सकोस्, हामी धेरै धेरै कामना गर्दछौँ। र महेन्द्रज्यू, यहाँले समय दिनुभयो एसके लाइभमा, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो श्री महेन्द्र सुब्बा र यो कार्यक्रम यहीँ नै समाप्त गर्न लागिरहेको छु र आउने दिनहरूमा पनि यस्तै कार्यक्रमहरू लिएर आउने नै छु। आजको निम्ति यहीँ नै समाप्त। यहाँहरू हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811.
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.